दर्शकवृन्द, हामी अहिले टर्न मिडिया ग्रुपको टर्न टकमा छौँ। मसँग राजेन्द्र गौतम सर हुनुहुन्छ। उहाँ प्रेसिडेन्ट रोटरी क्लब अफ काठमाडौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। Most welcome to our news.
Thank you, धन्यवाद।
आराम हुन्छ?
एकदमै।
हजुर, र आज हामी विशेष रूपले ठ्याक्कै थापाथलीको यो केन्द्रीय कार्यालयमै छौँ होइन, रोटरी क्लब अफ काठमाडौँको। र विशेष चाहिँ यो कार्यक्रमको एजेन्डा, यसको मूलभूत एजेन्डा के हो सर?
यो चाहिँ हामीले अलिकति यो मानसिक स्वास्थ्यसँग सम्बन्धित भएर मान्छेहरूलाई अहिले त यो रोग जस्तै भइसकेको छ, मानसिक स्वास्थ्यसँग सम्बन्धित अलिकति अप्ठ्यारोपनहरू महसुस गर्ने, बाल बालिकाहरूमा चाहिँ टेक्नोलोजी एडिक्सनका कुराहरू, डिप्रेसनका कुराहरू, मेन्टल इलनेसका कुराहरू चाहिँ एकदमै बढी छ समाजमा। अलि यसलाई चाहिँ कुन रूपले चाहिँ कसरी मान्छे चाहिँ कसरी मानसिक रूपमा स्वस्थ हुन सक्छ त भन्ने विषयमा चाहिँ अलिकति छलफलमा चाहिँ केन्द्रित रहेको एउटा यो मेन्टल वेलबिङको चाहिँ कार्यक्रम।
हजुर, र जस्तो अब तपाईँ एउटा अध्यक्ष पनि होइन, हजुरको नेतृत्वमा सोसाइटीको लागि के के काम भयो गर्वका साथ भन्नुपर्दा?
मूलत रोटरी क्लब अफ काठमाडौँ चाहिँ नेपालको पहिलो रोटरी क्लबको रूपमा करिब करिब 68 वर्ष अगाडि स्थापना भएको क्लब हो। हामीले यो वर्ष चाहिँ थुप्रै क्षेत्रमा विधामा चाहिँ काम गरेका छौँ। जस्तो यो वर्ष हामीले चाहिँ मूलत 13वटा विद्यालयहरूमा चाहिँ गर्ल्स टोयलेटहरू बनाएका छौँ। करिब करिब 5000 भन्दा बढी बालबालिकाहरूलाई 52 विद्यालयहरूमा चाहिँ 5000 प्लस बालबालिकालाई चाहिँ यो विभिन्न किसिमको स्टेसनरी मेटेरियल्सहरू, ब्यागहरू वितरण गरेका छौँ। विभिन्न विद्यालयहरूमा चाहिँ सहयोग गर्ने हिसाबले बालबालिकालाई यो मेन्टल हेल्थ अवेरनेसको कार्यक्रमहरू गरेका छौँ। हामीले यही ठाउँमा चाहिँ लोकल इकोनोमीलाई चाहिँ प्रमोट गर्ने हिसाबले यो रोटरी हाट बजार गऱ्यौँ। त्यसै गरी हामीले चाहिँ अन्य आइसिटी ट्रेनिङहरू गरेका छौँ। करिब करिब 17वटा आइसिटी ट्रेनिङहरू विभिन्न विद्यालयका टिचर्सहरूलाई ल्याएर आफ्नो प्रश्नपत्र आफैले त्यो बनाउन सक्ने क्यापेबल बनाएका छौँ। लगायतका थुप्रै स्कलरसिपहरू पनि छ। थुप्रै कार्यक्रमहरू चाहिँ रोटरी क्लब अफ काठमाडौँले सञ्चालन गरिरहेको छ।
यो चाहिँ आउट अफ नेपालका विभिन्न कार्यक्रममा पनि तपाईँहरू जाने गरिराख्नु भएको छ होइन, त्यहाँबाट नेपालमा के भित्रियो भन्नुपर्दा?
मूलत रोटरीले चाहिँ सामाजिक सेवा गर्ने, हामी स्वार्थभन्दा माथि बसेर हामीले चाहिँ जनचेतना, मान्छेहरूलाई चाहिँ सहयोग गर्नुपर्छ र रोटरीले चाहिँ काम गर्दै गर्दा जति पनि हामीले चाहिँ सामाजिक कामहरू गर्छौँ, हामीले चाहिँ हामी सबै यहाँका मेम्बरहरू कुनै न कुनै क्षेत्रमा चाहिँ आबद्ध भएका हुन्छन्। कोही डक्टर हुन्छ, कोही चाहिँ इन्जिनियर होला, कोही चाहिँ सोसल एक्टिभिस्टहरू होला होइन। विभिन्न पेसागत आबद्ध भएका व्यक्तिहरू चाहिँ रोटरीको मेम्बर हुने हो र रोटरीको मेम्बरहरूको कन्ट्रिब्युसनबाट चाहिँ हामीले समाजलाई चाहिँ सहयोग गर्ने हो।
जस्तो अध्यक्षज्यू, अबका तपाईँका योजनाहरू के छन् होइन, तपाईँको नेतृत्वमा अझै यी कामहरू गर्न बाँकी छ, यो हामी गर्नेछौँ भन्ने त्यस्ता केही तयार पार्नु भएको छ ड्राफ्ट?
पक्कै पनि हामीले चाहिँ यो वर्ष ग्लोबल ग्रान्ट पनि गरिरहेको छौँ। बिबिआई हस्पिटलमा चाहिँ फेको मेसिन चाहिँ रिसेन्टली प्रदान गऱ्यौँ। त्यसै गरी यो वीर हस्पिटलमा पनि त्यहाँको युरोलोजी डिपार्टमेन्टमा चाहिँ इक्विपमेन्टहरू प्रदान गर्दैछौँ। त्यसै गरी हामीले चाहिँ क्षेत्रपाटी फ्री क्लिनिक, त्यसमा पनि विभिन्न किसिमको चाहिँ इक्विपमेन्टहरू प्रदान गरिरहेको छौँ। यी कार्यक्रमहरू चाहिँ हरेक वर्ष, किनकि रोटरीमा चाहिँ अध्यक्ष लगायतको टिमको कार्यकाल मात्र एक वर्षको हुन्छ र हामीलाई चाहिँ त्यो एक वर्षभित्रमा चाहिँ विभिन्न किसिमका कार्यक्रम हुन्छन् र यो चाहिँ म जुनको अन्तिमसम्मको निम्ति चाहिँ मेरो कार्यकाल रहन्छ। त्यस पछाडि अहिले भइराखेका कार्यक्रमहरूलाई फेरि नयाँ अध्यक्षले त्यसलाई निरन्तरता दिनुहुन्छ जुलाई 1मा।
अब के मेसेज दिन चाहनुहुन्छ देश देश बाहिर रहेका सम्पूर्ण जनतालाई?
आजको यो विशेष गरेर यो सिम्पोजियम चाहिँ मेन्टल हेल्थसँग सम्बन्धित थियो। मेन्टल हेल्थलाई चाहिँ विश्व स्वास्थ्य सङ्गठनले पनि एकदमै 2030सम्ममा चाहिँ विकराल धेरैभन्दा धेरै चाहिँ मान्छेहरूको मृत्यु चाहिँ मेन्टल हेल्थको कारणले हुन्छ भनेर प्रक्षेपण गरिरहँदा समाजमा भएका व्यक्तित्वहरू, आमा बुवा, दिदीभाइ, दाजुबहिनीहरूलाई चाहिँ मैले आफ्नो मानसिक स्वास्थ्य एकदमै ठिक पारेर बस्नुहोस्, त्यही शुभकामना दिन चाहन्छु।
Rajesh sir, thank you so much for your wonderful voice.
Thank you.
Wishing have a wonderful tenure and thank you sir for joining Turn News.
हस् हस्, समय दिनुभयो हजुरको निम्ति पनि म रोटरी क्लब अफ काठमाडौँको तर्फबाट।